मास मिडिया हामीलाई अहिले नै सब्स्क्राइब गर्नुहोला।
तपाईँको प्रश्न टुङ्ग्याउनु र मेरो जवाफ के हो भने मान्छे त सुध्रिन पाउनु पर्यो नि, होइन?
काङ्ग्रेसले त चितवनमा रोक्नलाई आदेशै दिइसकेको अवस्था छ।
सुन्नुहोस् न, तपाईँले प्रश्न सोधै सोधै गऱ्यो भने छैन मलाई
म न्युज स्टार नेपालबाट हो।
हो र आइडी कार्ड राख्नुपर्छ, बुम राख्नुपर्छ।
यही अगाडि छ सर यहाँ।
हजुर, त्यसैले गर्दा म पनि मिडियाकर्मी, 5 वर्ष मिडियाकर्मी काम गरेको होइन, म त्यहीबाट आएको।
हजुर
तर म जहाँ जाँदै गर्दाखेरि पनि कि त मसँग बुम हुन्थ्यो कि आइडी कार्ड हुन्थ्यो, होइन?
हजुर।
त्यसरी प्रश्न सोद्धाखेरि मलाई कसले प्रश्न सोध्दैछ भन्ने कुरा हामी प्रवक्तालाई पनि थाहा हुनुपर्छ, किनकि सबै मिडियाको एडिटोरियल लाइन हुन्छ। हामीले माओवादीसँग कुरा गर्दै गर्दा र कङ्ग्रेससँग कुरा गर्दै गर्दा हाम्रो समान भाषा हुँदैन, किनकि उहाँहरूको राजनीतिक पृष्ठभूमि र सिद्धान्तको आधारमा हामी त्यसपछि आफ्नो वाक्यांश प्रयोग गर्छौँ, होइन? त्यसरी मिडिया पनि कहाँ हो, कताबाट आउनुभयो, यसमा होइन, पख्नुहोस् न,
नै अपेक्षा नै गलत भएन मान्यज्यू। एकातर्फ तपाईँले भन्नुभयो केपी शर्मा ओली र शेरबहादुर देउवाको गठबन्धनले प्रतिशोध साध्यो, यो अदालतको विषय होइन, यो राज्यले गरेको प्रतिशोध भनिरहँदा तिनै साध्नेहरू आएर फेरि हस्ताक्षर गरिदिउन् भन्ने अपेक्षा नै गलत भएन। उहाँहरू कसरी आउनुहुन्छ?
भएन भएन, मान्छे सुध्रिन पाउनु पर्यो,
अदालतले हो र यो त सत्ता पक्षले होइन, राज्यले होइन।
होइन नि? सुन्नु न, तपाईँ अस्ति पो प्रतिशोध साध्नुभयो, अब सुध्रिन मौका नदिने होइन?
सूर्य थापाले त रोक्नै पर्छ भनेर लागिरहनु भएको छ त, रोक्नु पर्यो भनेर सदनबाटै बोलिरहनु भएको छ।
होइन, उहाँले बुझ्नु भएन क्या, उहाँले
रोक्नुहोस् भन्नुभएको छ उहाँहरूले,
रोक्नुहोस्, यो ठाउँ ठाउँमा रोक्नुहोस् भने।
लोकतन्त्र बुझ्नु भएन, होइन?
हस्ताक्षर अभियान चलाइरहँदा भोलि बिहान ती तमाम सहकारी पीडितको मनमा के हुने हो, के बितिरहेको छ होला, त्यो पक्ष ख्याल गर्नु भएको छ कि छैन?
होइन, उहाँहरूले हामीलाई पीडक माने हो नि, होइन? तर कतिजनाले हामीलाई पीडित मानिरहेछ भन्ने कुरा होइन, त्यो दुईटा पार्टीले भन्दा त धेरै हस्ताक्षर आइसक्यो नि त यहाँ, होइन? उहाँकै पार्टीको मान्छे पनि आएर हस्ताक्षर गर्न थालिसक्नु भयो कि तिमी पीडित हो भनेर, कारागारमै पुगिरहनु भएको छ, होइन?
कारागारमै पुगिरहनु भएको छ भन्ने
तपाईँलाई एउटा कुरा म नाम भन्दिनँ, होइन, उहाँलाई अप्ठ्यारो नपरोस् भनेर, रवि लामिछानेजी रूपन्देही कारागारमा पुग्नु भएपछि सबभन्दा भेट्नको लागि पुग्नु भएको पहिलो व्यक्ति एमालेको सांसद हुनुहुन्थ्यो, होइन? उहाँले हजुर, अब यो नाम पत्ता लगाउने तपाईँहरूको अनुसन्धान, होइन?
अहिले हालका केन्द्रीय सांसद।
तर अब उहाँलाई अप्ठ्यारो नपरोस्, होइन? तर सदाशयता हेर्नुहोस् न, तिमी पीडित हो भनेर त पुग्यो हो नि, पहिलो भेट्न जाने मान्छे एमालेको सांसद हुनुहुन्थ्यो, होइन?
आत्मीयता होला, साथीभाइ होला, के त्यस्तो नाताले होइन।
होइन, केटाइ छैन।
यो अब उहाँ जेलमा भइरहँदा तपाईँले गरेको क्याम्पेनले साँच्चै हो कि प्रतिशोध भन्ने अवस्था रहँदा फेरि पनि यसलाई रोक्ने राजनीतिक दलको प्रयास छ नि, यसलाई कसरी हेर्नु भएको छ?
त्यो त पाइन्छ, होइन? मैले सूर्य थापाज्यूले दिनुभएको अभिव्यक्तिमा मैले जवाफ के दिने भन्ने कुरो त्यो मेरो कोर्टको कुरा हो, होइन? तर उहाँले बोल्नै पाउँदैन भन्ने चाहिँ हुँदैन, होइन? सूर्य थापाजीले सदनमा र समाजमा हाम्रो विरोधको लागि पनि बोल्न पाउनुपर्छ भनेर उहाँको अभिव्यक्ति स्वतन्त्रताको लागि चाहिँ म लड्छु बरु, होइन? म उहाँको पार्टीको नेता जस्तो होइन, मेरो बेला विरुद्धमा बोल्यो भने चाहिँ तिमीलाई कारवाही गरिदिन्छु, पार्टी निष्कासन गरिदिन्छु भन्ने त्यो अभ्यास हामी गर्दैनौँ, होइन? उहाँले बोल्न पाउनुपर्छ, तर बोल्न पाउनुपर्छ भन्दैमा त्यसको जवाफ त हामीले दिन पाउनुपर्छ, होइन? अस्ति सोभिता गौतमजीले सदनमा बोल्दै गर्दा भिजिट भिसामा चाहिँ होइन भनेर, होइन, त्यहाँ सदनमा रहनुभएका सङ्घीय सांसदहरू पनि कुनै मन्त्रालयको कर्मचारी जस्तो उफ्रिनु भयो, हामीलाई प्रश्न सोध्छौ भनेर चुनौती दिन्छौँ भनेर अभिव्यक्ति निकाल्नु भयो।
चुनौती दिन्छौँ,
तर आज आएर त नेपाल क्लिक्स र उसले उकेरा.कमले त जवाफ दिइसक्यो त, होइन? अब जसरी खनिनु भएको थियो हाम्रो सांसदमाथि, त्यसरी त उहाँले अब त्यो दुईवटा मिडियामा खनिने हिम्मत छ, जसले त सप्रमाण निकालिसक्यो समाचार, होइन? पासपोर्टको स्क्यान कपीसहित पर्सनल इन्फर्मेसनलाई ब्लर गरेर निकालिसक्यो, होइन? अब त उहाँहरूलाई चुनौती त हामीले दिनै परेन, त्यो जवाफ मिडियाले दिइसक्यो, होइन? कि तिमीहरू चाहिँ हावातालमा बोल्यो है भनेर। अब योगेश भट्टराईलाई तपाईँले सोध्नुहोस् कि बतासे भन्नुभएको थियो, तर अब उकेरा र नेपाल क्लिक्स बतासे हो त भनेर सोधिदिनुहोस् न तपाईँहरू गएर, होइन? त्यसैले गर्दा अनि उहाँहरूले के भन्नुहुन्छ, होइन? अनि मैले हिजो योगेश भट्टराईज्यूसँग भेटेर एउटा कुरा भनेको थिएँ कि दाइ तपाईँहरू रियाक्टिभ पोलिटिक्समा आउनुभयो। रियाक्टिभ पोलिटिक्स भनेको रासोपाको सांसदले के बोल्ला र त्यसलाई चाहिँ म जवाफ दिउँला भनेर। तपाईँहरू त हामीभन्दा राजनीतिमा सिनियर हो, हामीभन्दा सदन पहिला छिरेको हो तपाईँहरूले त हामीलाई सिकाउनुहोस् न, होइन?
एक्सनको रियाक्सन दिनलाई।
तपाईँहरू त रियाक्टिभ पोलिटिक्समा जानुभयो, त्यो अपर्च्युनिटी लुज भइरहेछ तपाईँहरूको, कि रासोपाको सांसदले कहाँ के बोल्ला र त्यसको जवाफ दिउँला भनेर कुरेर बसे जस्तो हो। तर उहाँहरूसँग त सिद्धान्त छ, त्यत्रो लामो लेगेसी छ, त्यति लामो नेतृत्व छ, त्यति पटक सदनमा छिर्नु भएको छ, त्यति पटक सरकारको नेतृत्व गर्नुभएको छ। उहाँहरूले त आफ्नो आफ्नो सिद्धान्त, आफ्नो योजना, आफ्नो कार्यक्रम त्यो भन्ने हो नि। त्यसैले गर्दा म चाहिँ पर्सनली मेरो पार्टीको अरू सांसदहरू सबै त्यस्तो हुनुहुन्न भन्ने जिम्मा पनि लिन सक्दिनँ म, तर व्यक्तिगत म चाहिँ रियाक्टिभ पोलिटिक्स गर्दिनँ होइन। कसैले के भन्नु होला र त्यसको जवाफ दिउँला भन्ने हुँदैन मलाई, किन मेरो आफ्नो आइडियोलोजी छ, आफ्नो स्टाइल छ, आफ्नो स्टेटस छ, त्यसरी गर्ने हो। त्यसैले मैले उहाँहरूलाई पनि त्यो सुझाव दिन्छु कि तपाईँले फेरि कुनै कतैतिर केही सरोकार उठ्यो, कतै आशंका, प्रश्न, अभियोग आयो भन्दैमा तपाईँले रियाक्टिभ पोलिटिक्समा जवाफ दिन हतार गर्नुभयो भने यस्तै नेपाल क्लिक्स र उकेरा जस्तो जवाफ आयो भने के गर्ने हो होइन? अस्ति चुनौती दिनेलाई त अब आज अप्ठ्यारो भयो नि। अस्ति 2-3 दिन अगाडि सदनमा मन्त्रालयकै कर्मचारी जस्तो उफ्रिने सङ्घीय सांसदहरूलाई अब आइतबारको बैठकमा कसरी मुख देखाउनुहुन्छ? जवाफ त आइसक्यो त्यहाँ होइन, पासपोर्टको स्क्यान कपी समेत आइसक्यो, नेम लिस्ट नै आइसक्यो
भनेको यो विषय अब उठाउनुहुन्छ, यो जवाब तपाईँहरूले दिनुहुन्छ सदनमा?
होइन। फेरि तपाईँ रियाक्टिभ पोलिटिक्सको कुरा गर्नुभयो होइन, रियाक्ट नगर्ने होइन।
होइन, यो तपाईँहरूले प्रमाण खोज्नु भएको थियो, तपाईँहरूले चुनौती दिनुभएको थियो।
प्रश्न चाहिँ उठाउनुहुन्छ अब।
अब सदनमा आइतबार तपाईँहरूसँग सँगै भेट्दाखेरि तपाईँहरूले उहाँहरूलाई प्रश्न सोध्ने, सँगसँगै होइन, फेरि प्यानल डिस्कसन होइन होइन, तपाईँले उहाँहरूलाई प्रश्न सोध्ने, ल मान्यज्यू यसो यसो तपाईँहरूले त च्यालेन्ज गर्नुभएको थियो, जवाफ त आयो त होइन, मिडियाले ल्याइदियो त जवाफ। प्रभाव परिराखेको त के हो भने सुरुमा मान्छेहरू एक दुईजना आउनुभयो होइन, हाम्रो समर्थकहरू धेरै आउनुभयो, तर चिनिएका सेलिब्रिटीहरू उहाँहरू चाहिँ एकदम सीमित आउनुभयो, तर त्यो सङ्ख्या अब बढिराखेको छ। एउटा प्रभाव त्यो परिरहेछ कि हस्ताक्षर गर्नेहरूको सङ्ख्या बढिराखेको छ। दोस्रो प्रभाव के परिराखेको छ भने रासोपाको यो अभियानमा त कति धेरै समर्थक भएको भनेर मान्छेको हामीप्रतिको जुन सोच, सरोकार, चिन्ता छ त्यो कुराहरू बढिराखेको छ। र साँच्चै अब भन्नुहोस् न, पूर्व न्यायाधीश, सर्वोच्च अदालतको पूर्व न्यायाधीश धरी आएर अन्याय भयो भन्ने कुरामा समर्थन जनाइरहनु भएको छ भने अब अन्याय भयो कि भएन भन्ने कुरा त त्यसै त्यो हस्ताक्षरले व्याख्या गर्छ, प्रभाव त्यो पनि परिरहेको छ। र अरू अरू पार्टीहरू बिस्तारै यो कुरामा अब चिन्तित हुन थालिरहनु भएको छ कि यिनीहरूको कति समर्थक जुटेको, कति समर्थन यिनीहरू समर्थकहरू गइरहनु भएको छ विभिन्न निकायका। हिजो तपाईँले भन्नुभएको जस्तै बीपीको नातिनी आउनुभयो, हिजो सर्वोच्च अदालतको पूर्व न्यायाधीश आउनुभयो, आज फरक पार्टीबाट बन्नुभएको सभामुख आउनुभयो। यसरी गर्दाखेरि विभिन्न पृष्ठ, अब कलाकार, खेलाडी यिनीहरू त हुनु नै हुन्छ। सो यो सबै र राजनीतिक मा सहयात्रा गर्ने र हाम्रो आफ्नो पार्टीको सदस्यहरू त हुनु नै हुनुहुन्छ।
जस्तो मान्यज्यू, तपाईँ राजनीतिक चित राख्ने नेता भएकोले गर्दा पनि कि जस्तो तपाईँहरू दुई ठुला शक्तिसँग लड्दै हुनुहुन्छ, नेकपा एमाले र नेपाली कङ्ग्रेससँग अनवरत रूपमा, तर जुन नाम बजाएर ती दुईटा दलहरू अहिले शासन सत्तामा छन्, आइडियोलोजी ठान्छन्, तर उनका सन्तति चाहिँ तपाईँहरूका साइडमा उभिनु भएको छ क्या, यसको चाहिँ
होइन, तपाईँले फेरि पनि होइन यो प्रश्नमा प्रयोग गर्नुभएको स्टेटमेन्ट, हाम्रो लडाइँ नेपाली कङ्ग्रेस र नेकपा एमालेसँग होइन नि। हाम्रो लडाइँ नेपाली कङ्ग्रेस र नेकपा एमालेको सिद्धान्तसँग पनि होइन, नेतासँग पनि होइन, उहाँहरूले गरिराखेको गलत अभ्याससँग हो होइन। जसरी सुशासनको उहाँहरूले दुरुपयोग गर्नुभएको छ होइन, यो देशमा भनौँ न एउटा उदाहरण है, 16 लगभग 18 दिन अगाडि हामीलाई चाइनाको नेसनल एउटा मिडियाले के सूचना प्रकाशित गर्यो भने चाइनाको दक्षिणतिर यसपालि धेरै पानी आउनेछ, बाढी पहिरो आउनेछ भन्ने सूचना छ्यापछ्याप्ती हामी सबैले पढ्न पायौँ। तर गृह प्रशासनले त्यो सूचना पढेनछ। त्यसैले गर्दाखेरि त्यहाँ भन्सार नाकामा अरबौँको सम्पत्ति थुपारेर राख्यो। हामी सबैलाई थाहा थियो त यो कुरा कि बाढी आउँदैछ, चाइनाको नेसनल मिडियाले लेखेको छ। चाइनाको नेसनल मिडियाले त हावा कुरा लेख्नै पाउँदैन, लेखेको झुन्ड्याइदिन्छ भन्ने डर हुन्छ। त्यति सेन्सिटिभ मिडिया जर्नलिजमको प्र्याक्टिस गर्ने कन्ट्रीले त्यति सेन्सिटिभ 16 दिन अगाडि सूचना दिँदै गर्दाखेरि पनि हाम्रो भन्सार नाकामा अर्बौँको सम्पत्ति चाहिँ अड्काएर थन्काएर राखिएको थियो। त्यो नोक्सानी कसको भयो त? अहिले देशको नोक्सान भएन, पानीमा त त्यतिकै बगेर गयो, कहाँ गयो, कहिले भेट्ला नभेट्ला थाहै छैन, मान्छे मरेको त छँदैछ। भनेपछि यसको विरोधी हो हामी।
कि तपाईँलाई जब सूचना थियो, तपाईँलाई पूर्व सूचना दिइएको थियो, तब पनि तपाईँले स्रोत तपाईँकै छ, डाडुपन्यु तपाईँकै छ, सदन तपाईँकै छ, सभामुख तपाईँकै छ, अदालत तपाईँकै छ, गृह प्रशासन तपाईँकै छ, सबै तपाईँकै छ। अनि तयारी चाहिँ किन गर्नुहुन्न? मान्छे किन मरिरहेको छ त्यसो भए? अर्बौँको सम्पत्ति किन बगिराखेको छ त्यसो भए? यो प्रश्न हो र यसको विरोध हो हामी, होइन? त्यसैले गर्दा कुनै अमुक दल, कुनै अमुक नेता, उहाँको क्यारेक्टर, उहाँको जात थर, त्यो केही कुराको विरोधी होइन हामी।
जस्तो मेरो प्रश्न चाहिँ क्या, बीपीको नातिनीले कङ्ग्रेसको पछिल्लो प्र्याक्टिसमाथि विश्वास किन गर्न नसकेको भन्ने हो।
त्यो त कङ्ग्रेसलाई सोध्ने प्रश्न हो। हामीले त पहिले विश्वास नगरेर छोडेर आएको हो नि, होइन? मलाई र स्वर्णिम वाग्लेलाई सोध्ने प्रश्न होइन त्यो, शिशिर खनाललाई सोध्ने प्रश्न होइन त्यो। हामीलाई त पहिले विश्वास नभएर छोडेर आएको। अब कङ्ग्रेसलाई सोध्नुहोस् न कि मनिष झा र स्वर्णिम वाग्लेले त विश्वास तपाईँलाई 2 वर्ष अगाडि गरेन, अब त तपाईँको संस्थापकै नातिनीहरूले पनि छोड्न थाले, तपाईँहरूप्रति विश्वास गर्न थाले, छोडे भनेर त्यो त उहाँहरूलाई सोध्ने प्रश्न हो।